कसैले 1 करोड 75 लाख रुपियाँ लिएर घरमा लगानी गर्छ भने त्यसलाई तपाईँले मूर्ख भन्नुहुन्छ कि बुद्धिमान भन्नुहुन्छ त? हाम्रो यो कमाउने खालको जुन टाइप 2, टाइप 6 खालको डिजाइनहरू छन्, त्यस्तो खालको घरमा लगानी गर्दा चाहिँ तपाईँले अब मन्थली कति कमाउन सक्नुहुन्छ, त्योबाट अब तपाईँले होम लोन लिएको किस्ता कभर गर्न कतिको सहज हुन्छ, यसको बारेमा बुझ्नुहोस्। नर्मल्ली अब यो टाइप 2, टाइप 6 कमाउने खालको डिजाइन चाहिँ तपाईँले 6 आना जग्गामा बनाउन सक्नुहुन्छ र अब 6 आना जग्गामा तपाईँले फुल्ली कमर्सियल खालको घर बनाउनु भयो भने चाहिँ जम्मा 60% मात्र कभर गर्न पाइन्छ, जुन भनेको चाहिँ 1200 स्क्वायर फिट जति मात्र हो। तर अब तपाईँले मिश्रित खालको सेमी कमर्सियल खालको घर बनाउनु भयो भने चाहिँ त्यसमा अब 70%, जुन भनेको चाहिँ 1450 भन्दा बढी अथवा करिब करिब तपाईँले 1500 स्क्वायर फिटसम्म चाहिँ कभर गर्न पाउनुहुन्छ, यदि अब 6 आनामा तपाईँको अलिकति केही बढी जग्गा छ भने। र अब त्यस्तो खालकोमा तपाईँले घर बनाउँदा चाहिँ ग्राउन्ड फ्लोर फुल्ली सटरमा दिन मिल्ने गरी बनाउन सक्नुहुन्छ र अब जग्गा पर्याप्त छ भने चाहिँ पार्किङ ग्राउन्ड फ्लोरकै बाहिर पनि गर्न सक्नुहुन्छ अथवा बेसमेन्ट बनाउन सकिन्छ। र अब पहिलो तलामा चाहिँ करिब 1400 अथवा 1500 स्क्वायर फिटसम्मकै अफिसको लागि दिन मिल्ने स्पेस अथवा चाहिँ कुनै खालको कन्सल्टेन्सी इन्स्टिच्युटहरूलाई दिन मिल्ने खालको र अब सेकेन्ड फ्लोरमा पनि त्यस्तै स्पेस र अब थर्ड फ्लोरमा चाहिँ त्यहाँ अब एउटा ठुलो खालको 3 बिएचके को भाडामा दिन मिल्ने गरी स्पेस अथवा चाहिँ दुईटा 2 बिएचके को बनाउन पनि सकिन्छ। र अब त्योदेखि माथि चाहिँ आफ्नो लागि पर्सनल स्पेस 3वटादेखि 4वटासम्म बेडरुम सहितको ओपन लिभिङ किचन डाइनिङ सहित पूजा लन्ड्री स्टोरको लागि एक्स्ट्रा स्पेस, त्यसै गरी अब ओपन टेरेस हुने गरी यस्तो खालको चाहिँ तपाईँले घर बनाउन सक्नुहुन्छ। र अब यस्तो खालको घर बनाउँदा चाहिँ तपाईँले अब एक्सटेरियर डिजाइन पनि त्यति धेरै अब राम्रो अथवा चाहिँ भित्र फिनिसिङमा पनि तपाईँले केही कम खर्च चाहिँ गर्न सक्नुहुन्छ। जस्तै कि अब अफिसको लागि दिने स्पेस अथवा यो सटर भाडामा दिनको लागि चाहिँ तपाईँले अब भित्र चाहिँ पार्टेसन वालहरू गर्नु पर्दैन, जसले गर्दा अब त्यहाँ लाग्ने इट्टा कम लाग्छ। त्यसै गरी अब त्यहाँ प्लास्टरको लागि पेन्टिङको लागि पनि खर्च कम लाग्छ। त्यसै गरी अब फिनिसिङमा पनि तपाईँले अब यो कुनै पनि खालको फर्निसिङहरू गर्नु पर्दैन, झ्यालडोकाहरू पनि कम लाग्छ। त्यसै गरी अब त्यहाँ चाहिँ फल सिलिङहरू गर्नु पर्दैन र अब पछि तपाईँले अफिसलाई दिनुभयो भने चाहिँ त्यहाँ अब थप फिनिसिङको पार्टिसनको कामहरू अन्य कामहरू चाहिँ त्यो स्वयं अफिसले नै दिने हुँदा चाहिँ तपाईँले अब नर्मल्ली एउटा फ्लोरमा चाहिँ एउटादेखि दुईवटासम्मको कमन वासरुम मात्र गराए हुन्छ, जसले गर्दा चाहिँ ओभरअल घरको खर्च नै कम पर्छ। अथवा तपाईँले चाहिँ यस्तो घरको प्लान चाहिँ करिब 2 करोडदेखि 2 करोड 50 लाखसम्मकोमा गर्दा हुन्छ। र अब तपाईँले 2 करोड 50 लाखको घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले अब 1 करोड 75 लाखसम्मको चाहिँ तपाईँले अब होम लोन लिन सक्नुहुन्छ। र अब त्यो लोन चाहिँ तपाईँले अहिलेको समयमा करिब 7.5% अथवा अहिलेको समयमा चाहिँ थुप्रै ब्याङ्कहरूले चाहिँ त्योभन्दा पनि अझै कम 6.5% सम्म पनि दिइराखेको छन्। तर अब 7.5%को हिसाबले 20 वर्ष समयको लागि लिनुभयो भने चाहिँ तपाईँले अब मन्थली त्यसको इएमआई तिर्नु भनेको चाहिँ करिब अब 1,41,000 जति चाहिँ तिर्नुपर्ने हुन्छ। तर अब तपाईँले यदि त्यो घर चाहिँ कमर्सियल एरिया अथवा चाहिँ एकदम सेन्टर एरियामा बनाउनु भएको छ भने जुन अब 1500 स्क्वायर फिट जतिको 3वटा तला छन्, 4500 स्क्वायर फिट चाहिँ तपाईँले भाडामा दिनुभयो भने नर्मल्ली अब अहिलेको रेट अनुसार पर स्क्वायर फिट 100 रुपियाँ चाहिँ मन्थली कमाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ 4.5 लाख चाहिँ त्यो स्पेसबाट थप अब माथि तपाईँले बनाएको जुन दुईवटा 2 बिएचके को स्पेसबाट 25-25 हजारको दरले चाहिँ 50,000 कमाउनु भयो भने चाहिँ 5 लाख चाहिँ यसरी रेगुलर आम्दानी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, जुनबाट चाहिँ तपाईँले अब 1,41,000 चाहिँ तपाईँले इएमआई अथवा किस्ता बुझाउन सक्नुहुन्छ। र अब यसरी तपाईँले प्लान गरेर इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले अब होम लोन लिएर बनाउँदा पनि त्योबाट पनि राम्रै आम्दानी चाहिँ लिन सक्नुहुन्छ। र अब यसबारे तपाईँको केही थप जिज्ञासा छ भने कमेन्ट गर्नुहोला अथवा हाम्रो स्किल सेवामा आएर निशुल्क परामर्श पनि लिन सक्नुहुन्छ।